नेपाली जनसङ्ख्या भन्दा बढी फोन छ। परिवर्तन होइन यो। हिजो 3000 को बिचमा एउटा, अहिले सबै नेपाली भन्दा पनि बढी, एउटासँग पनि दुईटा तिनटा पाँचवटा पनि होला। त्यस भएको हुनाले जनसङ्ख्या भन्दा बढी मोबाइल सञ्चारको क्षेत्रमा भएको परिवर्तन यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। विद्युत 47 सालसम्म नेपालमा जम्मा जम्मी 227 मेगावाट बिजुली विद्युत उत्पादन हुन्थ्यो देशमा। 227 मेगावाट बिजुली उत्पादन हुन्थ्यो भने अहिले 3400 मेगावाट बिजुली उत्पादन भएको छ। 3400 3400 मेगावाट उत्पादन भएको छ। अरू पनि उत्पादनको क्रममा छन्। त्यति बेला जम्मा 14% परिवार, नेपालका जम्मा 14% परिवारले बिजुलीको सेवा पाउँथे भने अहिले 97% नेपालीले बिजुली पाउनु भएको छ। निवेदन गर्न चाहन्छु म, कहाँको 14%, कहाँको अन्धकारको युग, अन्धकारको युग र सबै घरमा झिलिमिली भएको युग एउटै हुन्छ कि हुँदैन? फेरि पनि सडकमा माओवादी राजावादीहरूलाई नारा लगाइ, उनीहरूले नारा लगाइरहँदा केही गर्नन् भन्न त टुलो टुलो हेरेर मुख दर्शक भएर बस्न हामीलाई यो परिवर्तनले दिन्छ त? भन्नु पर्दैन, प्रतिवाद गर्नु पर्दैन। तिम्रो समयमा यो थियो, आज यो भएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ल्याएको परिवर्तन होइन। किन हामी प्रश्न गर्न सक्दैनौँ उनीहरूलाई? आवासको क्षेत्रमा त्यति बेला 47 सालसम्म जम्मा 11% परिवार मात्र पक्की गाह्रो भएको घरमा बस्थ्यौँ नेपाली हामी। 11% मानिसहरू मात्र पक्की गाह्रो भएको घरमा बस्थ्यौँ। अहिले त्यो बढेर 56%मा पुगेको छ। 56% नेपालीहरू पक्की सिमेन्टीको गाह्रो भएको घरमा हुनुहुन्छ। 52सम्ममा 90% परिवारका छानाहरू कच्ची थिए देशमा। 2052 सालसम्म 90% परिवारका घर कच्ची थिए, खरका छाना थिए। अहिले त्यो 90% कच्ची छाना भएको अहिले 20%मा झरेको छ। 80% नेपालीको घरको छाना पक्की भएको छ। हाम्रो अभियान छ, कोही पनि नेपाली कच्ची घरमा बस्नु हुँदैन, उनीहरूको सबै घरको छाना पक्की हुनुपर्छ। तपाईँहरूले सुन्नुभएकै छ, विभिन्न नाममा जनता आवास कार्यक्रम, घरको छाना हटाउ अभियान, यस्ता अभियानले धेरै नेपालीलाई अब पानी पर्दाखेरि, हावाहुरी चल्दाखेरि ओतबाट मुक्त हुनुपर्ने भन्ने चिन्ताबाट मुक्त हुने अवस्था हामीले निर्माण गरेका छौँ। कमरेडहरू, त्यस्तै गरेर खानेपानीको कुरा गर्दा 52 सालसम्म पाइपबाट पिउने पानीको सुविधा जम्मा 33% नेपालीले प्राप्त गरेका, 33% परिवारले प्राप्त गरेका थियौँ भने अहिले आधारभूत पिउने पानीको सुविधा 95% नेपालीमा पुगेको छ। 33% थियो हिजो, अहिले 95मा पुगेको छ। पिउने पानी हामीले यसलाई प्रगति, कति प्रगति हामी आफै व्याख्या गर्न सक्छौँ, बुझ्न सक्छौँ। शौचालय भएका घरहरू त्यति बेलासम्म ठुलो नेपालीको हिस्सा जङ्गलमै बाहिर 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 दिसा पिसाब गर्ने अवस्था थियो। जम्मा जम्मी 22% घरमा मात्रै शौचालय थिए 47 सालसम्म। अहिले 94% घरमा शौचालय छन्। मान्छेको स्वास्थ्यको निमित्त सभ्यताको परिचय हो शौचालय भनेको। आज हामी हिजोको अवस्थाबाट धेरै माथि गएका छौँ। कहाँको 22%, कहाँको 94%। शिक्षा 48 सालमा विद्यालयमा पढ्ने विद्यार्थीहरू 46 लाख थिए, अहिले त्यो सङ्ख्या बढेर 85 लाख पुगेको छ। कोही पनि बालबालिका घरमा बस्नु हुँदैन अभियान हामीले चालेका छौँ। प्रधानमन्त्री स्वयंले मैले लगानी गर्छु, मैले पढाउँछु भनेर पनि उहाँ लाग्नु भएको थियो हिजोदेखि। हामी सबै पनि आफ्नो ठाउँबाट लाग्यौँ। त्यति बेला को तुलनामा अहिले धेरै वृद्धि भएको छ। 85 लाख विद्यार्थी विद्यालयमा हुनुहुन्छ। 48 सालमा उच्च शिक्षामा कलेजमा 1 लाख विद्यार्थी थिए। 1 लाख विद्यार्थीले कलेज पढ्थे भने अहिले 6 लाख विद्यार्थी कलेज पढ्दैछन्। शिक्षामा प्रगति होइन, सबै नेपालीलाई हामी चाहन्छौँ सबै नेपालीलाई उच्च शिक्षा दिने, सबै स्कुले उमेरका बालबालिकालाई उच्च शिक्षा दिने हाम्रो संकल्प छ। अहिले पनि 12सम्म निःशुल्क छँदैछ। हामी चाहन्छौँ एमएसम्मको पढाइ पनि निःशुल्क बनाइनुपर्छ। शिक्षा र स्वास्थ्य जस्ता अत्यन्त जनताको जीवनमा सरकार राख्ने विषयलाई निःशुल्क बनाइनुपर्छ, हाम्रो प्रयत्न त्यो छ। तर ती काममा हामी प्रयास गरिरहेका छौँ। त्यसैले हिजो र आजमा भएको परिवर्तनलाई राम्रो गरी बुझ्न जरुरी छ। स्वास्थ्यको क्षेत्रमा 47 सालसम्म नेपालीको सरदर आयु 55 वर्ष थियो। सम्झाउनु पर्यो हामीले, के गर्यो गणतन्त्रले, के गर्यो एमाले, के गर्यो काङ्ग्रेसले, के गर्यो माओवादीले, बहुदलवादीले के गर्यो, सम्झाउनु पर्यो। 55 वर्ष सरदर आयु थियो, अहिले त्यो बढेर 72 वर्ष पुगेको छ। कहाँको 55 वर्ष, कहाँको 72 वर्ष, क्रमशः बढ्दैछ। यो मान्छेलाई लामो लामो आयु बचाउने संकल्प अभियान हाम्रो। त्यसो भएको हुनाले जुन क्षेत्रमा हेरे पनि प्रगति प्रगति प्रगति, धेरै प्रगति हुँदै गएको छ। फेरि पनि यो पूर्णता पक्कै होइन, कतिपय काम गर्न बाँकी छन्, लागिरहेका छौँ हामीहरू। त्यस्तै गरेर सामाजिक सुरक्षा 51 सालसम्म यहाँहरूलाई भन्नुपर्दा कम्युनिस्टहरू आए भने, कम्युनिस्टको सरकार बन्यो भने 60 वर्षभन्दा पाका मान्छेलाई जिउँदो रहन दिन्नन् भन्ने थियो। तपाईँहरू अहिले पाका मान्छेले सुन्नुभएकै होला, कुन कुन पार्टीले भन्नुभयो त्यतापट्टि म जान चाहन्न। 51 सालमा मनमोहन अधिकारी नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री भएपछि यो देशमा पहिलो पटक ज्येष्ठ नागरिक भत्ताको प्रारम्भ भयो। त्यस पछाडि 66 सालमा बालबालिका भत्ताको सुरुवात भयो। 75 सालदेखि बजेट मार्फत नै 70 वर्ष माथिका नागरिकको 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमाको व्यवस्था भएको छ। सामाजिक सुरक्षा कोषमा अहिले 20,000 रोजगारदाताहरू संलग्न भएका छन् भने योगदानकर्ताहरू करिब 21 लाख पुगेको छ। यसरी काम गर्ने मान्छेलाई अझ यसो भनौँ, मानिस जन्मेदेखि मृत्युसम्म सरकारले उनीहरूलाई व्यवस्थापन गर्ने त्यस्तो कोसिस गर्दैछ। सबैलाई काम दिने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, बच्चाहरूलाई पनि भत्ता दिने, वृद्धलाई पनि भत्ता दिने, युवालाई काम दिने, सबै नेपालीको जिम्मा सरकारले लिने खालको संकल्प हामीले गरेका छौँ। त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यसैले आदरणीय कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले बुझेका छौँ समाजको विकासक्रम कहिल्यै पछाडि फर्किँदैन। सडेको सामन्तवाद फेरि यहाँ टाउको उठाउने कुनै सम्भावना छैन। सामन्तवादको नायक पर्दा पछाडि बसेर सुण्ड मुसुण्डहरूलाई अगाडि लगाउने काम जुन गरेका छन्, हामीले बुझेका छौँ यो कहाँबाट सञ्चालित छ भनेर। बुझ्न जरुरी छ। सामन्तवादका नायकले 240 वर्ष यो देशलाई लुट्नुसम्म लुटेर अझै पनि धित नमरेर अझै पनि लुट्नको खातिर अनेक खालको प्रपञ्च यहाँ हुँदैछ। नेपाली जनता बिउजिसकेका छौँ हामी। त्यस्तो खालको अँध्यारो सुरुङमा हामी नेपालीहरू कहिल्यै प्रवेश गर्न चाहँदैनौँ। मैले धेरै व्याख्या गर्न चाहन्न। राजतन्त्रको 240 वर्षमा नेपाल कति कंगाल भयो, नेपाल कति अपमानित भयो, यो कुराको व्याख्या अहिले गर्ने समय पनि छैन। यति भन्न चाहन्छु, काला पानी लिपुलेख लिम्पियाधुरा बेच्ने काम अथवा त्यो ठाउँमा भारतीय सेना बसाल्ने काम राजा महेन्द्रको पालामा भएको होइन। यो राष्ट्रवाद हो कि राष्ट्रघात हो? सन् 1965 देखि बस्दै आएको सेना हटाउन नसक्नु विदेशको शक्ति सामु लम्पसारवाद हो कि राजतन्त्र? हिजो विकासको कुरा तपाईँलाई थाहा छ, धेरै धेरै जंगलहरूलाई भनिन्थ्यो, कागजमा भनिन्थ्यो हरियो वन नेपालको धन। व्यवहारमा के थियो? हरियो वन राजाको धन थियो। तपाईहरुलाई म यहाँ एउटा सानो तथ्याङ्क राखेर बिदा पनि हुन चाहन्छु। त्यति बेला राजतन्त्रको समयमा 21 लाख हेक्टर जमिन, हेक्टर वन सखा पारियो। के रहेछ त्यति बेला भने राजतन्त्रका मानिसहरूलाई राजा लगायतका आसेपासेहरू लागेको रहेछ। यो त पृथ्वीनारायण शाहले आर्जन गरेको देश, यहाँको सबै सम्पत्ति त हाम्रो शाहहरूको हुनुपर्ने, अरूको किन हुने भन्ने लागेको रहेछ। कम्युनिस्ट काङ्ग्रेसहरूलाई पनि यो प्रयोग गरेर 7 सालको आन्दोलन सफल भयो। आन्दोलनको बेलामा, आन्दोलन सफल हुने बेलामा राजा महेन्द्रले के भनेका थिए भने अब जनताको प्रतिनिधिबाट चुनिएको, जनताको मतबाट चुनिएको प्रतिनिधिले नेपालको संविधान बनाउनेछन्, त्यही अनुसार देश अगाडि बढ्नेछ भनेर 7 सालमा भनेका थिए राजा त्रिभुवनले। तर त्यो दिन आउनको निमित्त हामीले 2072 साल पर्खाउनु पर्यो। कति धेरै हन्डर हामीले खेप्नु पर्यो, कस्ता कस्ता आन्दोलन हामीले भोग्नु पर्यो। त्यसैले म निवेदन गर्न चाहन्छु, के गर्छन् राजा फर्काउनेहरूसँग तपाईँहरूले प्रश्न गर्नुहोस्। 240 वर्ष यो देशलाई लुट्दा पनि अझ पुगेन। एउटा परिवारले परिवारको 13औं पुस्ता हामीले भोग्यौँ, 13औं पुस्ता। कति पुस्ता लुट्ने हो देशलाई प्रश्न गर्नु पर्दैन। त्यसैले आदरणीय कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, जनतालाई सार्वभौम बनाउने ताकत भनेको तपाईँ हामी नै हो। हामीले बनाएको सार्वभौम नेपाली जनतालाई चुनौती दिने काम जुन भइरहेको छ, यो तपाईँहरू हामी सबै माथिको खेलबाड हो। जनताले केही गर्दैनन् भन्ने खालको दिवा सपना तिनीहरू देख्दैछन्। आफ्नो आफ्नो ठाउँबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा टाउका उठाउन खोज्नेहरूलाई ठाउँ ठाउँबाट सही जवाफ दिनको लागि यो पंक्ति सफल हुनेछ। बहुदलवादीहरू, लोकतन्त्रवादीहरू, सङ्घीयतावादीहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादीहरूको बीचमा हार्दिकताको पनि आवश्यकता छ। एक्लै भन्दा पनि मिलेर हामी जाउँ। हामीले मौका दियौँ त्यति बेला, त्यति बेला नै नेपालमा रहन नपाउने, त्यति बेला नै हामीले अलिक कठोर पाइला चाल्न पनि सक्थ्यौँ। थान्कोमा बस्छन् भने बस्छन् भनेर दिएको होइन भने उनले गरेको कर्तुत हामीलाई राम्रोसँग थाहा थियो। त्यसैले मैले लामो समय लिन सकेँ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, निर्धक्कसँग फेरि पनि समाज विकासको क्रम अगाडि बढ्छ, बढ्दै जान्छ। यसको लागि हामी सबैले आफ्नो ठाउँमा इमान्दारीका साथ मान्छेहरूलाई बताउँदै बुझाउँदै, यहाँ कम्पेरेटिभ तुलनात्मक अध्ययन छ, राजतन्त्रको समयमा मुलुक कुन ठाउँमा पुगेको थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति आर्थिक पक्ष मात्रै होइन, मान्छेहरूले अधिकार पाउने कुरामा, मानव अधिकारको क्षेत्रमा, मानवताको क्षेत्रमा कति प्रगति भएको छ, यो कुरा पनि मानिसहरूलाई बताउँदै जनताहरूलाई यो भ्रमबाट मुक्त गर्ने काममा हाम्रो यो पङ्क्ति अग्रसर भएर लाग्न सक्नुपर्दछ र उनीहरूले गरेका गलत कुराहरूको व्यापक रूपमा भण्डाफोर गर्न जरुरी छ। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको व्यवस्था हो। जनताको व्यवस्थालाई फसेर राजाको व्यवस्था ल्याउने खालको सपना कदापि यो युगमा सम्भव छैन, नेपालको धरतीमा सम्भव छैन। यो कुरालाई बुझेर हामी सबै मेहनतपूर्वक अगाडि बढौँ। त्यति नै कुरा राखेर आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मैले आफ्नो भनाइ टुङ्गाएँ। अभिवादन।